विद्यालयको केही परिचय हजुरलाई दिन चाहन्छु र तपाईँहरूमा एक दुईवटा धन्यवादका कुरा पनि राख्न चाहन्छु। हाम्रो विद्यालय 2070 सालमा इस्टाब्लिस भएको थियो। त्यति बेला हामी 35 विद्यार्थीबाट यो संस्था सुरु गरेका थियौँ र आज हामी भाग्यमानी छौँ। आज हामीसँग युकेजीबाट क्लास 1मा जाने ग्रेजुएट हुने विद्यार्थी मात्र 68 जना हुनुहुन्छ। लगभग इस्टाब्लिसमेन्टको डबलभन्दा विद्यार्थी आज हामीसँग हुनुहुन्छ। त्यो पनि एउटा खुसीको क्षण हो। र हामी भाग्यमानी केमा छौँ भने ती 62का 62 विद्यार्थी क्लास 1मा पढ्नुहुन्छ। एकचोटि सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि आफ्नो ठाउँमा स्थान ताली बजाइदिनु होला। र बाँकी हाम्रा अरू विद्यालयबाट अलिकति ट्रान्सफर र 6-7 जना विद्यार्थी आएर आज हामी क्लास 1मा 68 विद्यार्थीका साथ अगाडि बढिरहेका छौँ। म यो कार्यक्रम अगाडि बढाउँदै राष्ट्रिय गानमा सम्मिलित भइदिनुलाई म सम्पूर्ण अभिभावक अतिथिहरूलाई आफ्नो स्थानबाट उभिएर राष्ट्रिय गानमा सम्मिलित हुन अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामी कार्यक्रमको उद्घाटन सत्रमा अगाडि बढ्दैछौँ। कार्यक्रमको उद्घाटन हामी जहिले पनि सरस्वती माताको अगाडि पानसमा दियो बालेर उद्घाटन यो कार्यक्रम गर्ने गरेका छौँ। म आजका अतिथि, आजका सभापति, आजका विशेष अतिथिहरूलाई एक रूपमा आएर अगाडि माताको अगाडि यो पानसमा दियो बालेर यो कार्यक्रम उद्घाटन गर्न अनुरोध गर्न चाहन्छु।
हाम्रो विद्यालयमा अब अहिले कक्षा 6 सम्म सञ्चालन छ। प्रारम्भिक शिक्षा समाप्त गरिसकेर अब प्राथमिक तहको शिक्षा अध्ययन गर्नका लागि तयार छु भनेर आज प्रमाणित गर्ने हो उहाँहरूले। र सम्झिनुहोस् त, पहिलो दिन तपाईँहरूले नानीबाबुहरूलाई छोड्दै जाँदा नानीबाबुहरू रोएको दिन सम्झिनुहोस्। तपाईँहरूको अँगालोमा हुँदा तपाईँहरूको अँगालो खुस्काएर हामीले नानीबाबुहरूलाई तानेर चाहिँ कक्षा कोठामा राखेको अथवा हाम्रो स्कुलको प्रिमिसेसमा राखेको दिन सम्झिनुहोस् र आज सम्झिनुहोस्। आज नानीबाबुहरू तपाईँहरूलाई त्यही गेटमा छोडेर मैले कहाँ जानुपर्ने हो, मैले के गर्नुपर्ने हो, आज मैले के के कुराहरूमा पार्टिसिपेट गर्दैछु, आज मैले मेरा अभिभावकहरू अगाडि के के देखाउने हो, सम्पूर्ण कुरा उहाँहरूलाई थाहा छ। त यो प्रगति हो, यो उपलब्धि हो। त उहाँहरूले यो प्रगति उपलब्धि गरिराख्दा यस्ता खालका उहाँहरूका प्रगति र उपलब्धिमा हामीले होस्टेमा हैसे गर्ने र यसलाई उत्सवको रूपमा मनाउने कि नमनाउने। त्यसैले हामीले नानीबाबुहरूले गरेका हरेक प्रगतिहरूमा हामीले एउटा उत्सव मनाउनुपर्छ। यो उत्सवले उहाँहरूलाई एउटा इन्करेजमेन्ट के गर्छ भने, मैले यस्ता खालका कार्यक्रमहरू गर्दै जाँदा मलाई हौसला मिल्ने रहेछ भन्ने किसिमको एउटा सकारात्मक सोच नानीबाबुहरूमा विकास हुन्छ, जसले प्रगतिको पथमा हाम्रा नानीबाबुहरूलाई लिएर जान्छ। त्यसैले आजको यो कार्यक्रममा व्यस्तताका बावजुद हाम्रो सानो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँहरू सम्पूर्ण नानीबाबुहरूको यो उत्सवमा सहभागी हुनुभएको छ। यहाँहरूलाई पूर्ण एकचोटि यो कार्यक्रममा स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म स्वागत मन्तव्यका लागि हाम्रा क्लास 1 की स्टुडेन्ट सियान्सी यादवलाई स्टेजमा निम्त्याउन चाहन्छु।
यस सभामा उपस्थित सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, स्कुलका प्रिन्सिपल, शिक्षक शिक्षिका र मेरा प्यारा साथीहरू र अभिभावकज्यूहरूमा म यस स्कुलकी छात्रा सियान्सी यादवको तर्फबाट न्यानो अभिवादन गर्दछु। आजको यस विशेष दीक्षान्त समारोहमा यहाँहरूलाई स्वागत गर्न म अत्यन्त खुसी छु। हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित भइदिएका लागि हार्दिक धन्यवाद गर्दछु। आजका दिन हामी विद्यार्थीहरूका लागि निकै खुसी र सम्झना योग्य दिन हो। यस अवसरलाई अझ विशेष र सफल बनाउन यहाँहरूको उपस्थित अमूल्य छ। अन्त्यमा फेरि एकपटक यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आजको यस शुभ घडीमा खुसीका फुल फुलुन्, यहाँहरूको आगमनले सफलताका दीप बलुन्, यहाँहरूको आगमनले सफलताका दीप बलुन्। हृदयबाट व्यक्त गर्दछु, हृदयबाट व्यक्त गर्दैछु हार्दिक सम्मान र सत्कार, हृदयबाट व्यक्त गर्दैछु हार्दिक सम्मान र सत्कार। सम्पूर्ण अतिथि र अभिभावकज्यूहरूमा छ स्वागत अपार, सम्पूर्ण अभिभावक र अतिथिहरूमा छ स्वागत अपार। यही शब्दका साथ आजको हाम्रो यो कार्यक्रम यहाँबाट अगाडि बढ्न गइरहेको छ। म अब नृत्यका लागि, यो प्रोग्राम हाम्रो घरको प्रोग्राम हो। हामीले यो जहिले पनि आफ्ना लिमिटेड प्यारेन्ट्सहरूलाई यो प्रोग्राममा स्वागत गर्ने गरेका छौँ र त्यसै गरी म यो डान्सका लागि क्लास 1 मेचीबाट विद्यार्थीलाई स्टेजमा निम्त्याउन चाहन्छु।
जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली। माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। गाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिदी। माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। बज्यो मादल झ्याउरेको तालैमा, साटौँ सुख दुःखलाई बिर्साउन। बज्यो मादल झ्याउरेको तालैमा, साटौँ सुख दुःखलाई बिर्साउन। दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी दिन बित्छ गाउँघरैमा। जुनीभर सम्झना साँचो मनभरि, आजको रातैमा नाचौँ छमछमी। जाउँला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली। माया पिरती होथेनु शिरमाथि, माया पिरती होथेनु शिरमाथि। गाउला माया साथैमा रोदिरी, साथैमा रोदिरी, नाच्दै गाउँदै रिस राग बिर्सिदी। माया पिरती होथेनु शिरमाथि, माया
क्लास युकेजी प्री प्राइमेरी लेभलबाट प्राइमेरी लेभलमा प्रवेश गर्नको लागि हामीले यो कन्भोकेसन गर्दैछौँ। भोलि स्कुलले एसएलसी पछि गराउला, भोलि कलेजले प्लस टू पछि गराउला, भोलि युनिभर्सिटीले ब्याचलर एन्ड मास्टर पछि गराउला, त्यो आफ्नो पार्ट हो। तर अहिले हामी हाम्रा प्री प्राइमेरीबाट प्राइमेरी लेभलमा कन्भर्ट हुने विद्यार्थीहरूलाई कन्भोकेसन गर्न गइरहेका छौँ र आफ्नो कन्भोकेसन स्पिचका लागि म निलिसा शाहलाई स्टेजमा निम्त्याउन चाहन्छु।
Honorable Chairperson, Chief Guest, Guest, Principal, Teacher, parents, and my dear friends, good morning to all. My name is Nilisa Shah. I am from grade 1. Today I am very happy to be here to express my gratitude. Today is a very special day for us. We are happy to be here to express my gratitude. Today is a very special day for us. We are happy to be here at our convocation ceremony. We would like to thank our teacher for teaching us with love and care. We have learned many new things and make wonderful friends and enjoy many happy moments in school. As we move forward to the next grade, we promise to study hard, be kind, and make everyone proud. Thank you all for being part of this special occasion. Thank you and have a wonderful day.
1 कोशीका गार्जेनहरूलाई रेडी अवस्थामा बसिदिनु होला। पहिलो विद्यार्थी हाम्रो अद्विका महतो।
कर्णालीका विद्यार्थीहरूलाई म स्टेज निम्त्याउन चाहन्छु। Please ma'am, Karnali student on the stage.
पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा। बैठे हैं मिलके सब यार अपने, सबके दिलों में अरमां ये है। बैठे हैं मिलके सब यार अपने, सबके दिलों में अरमां ये है, वो जिंदगी में कल क्या बनेगा, हर एक नजर का सपना ये है। कोई इंजीनियर का काम करेगा, बिजनेस में कोई अपना नाम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा।
आफ्ना कुरा राखिदिनु म आज सभापतिलाई बिचमै बोलाउन चाहन्छु। Please Madan sir on the stage please.
वास्तवमै समय बित्न चाहिँ खासै समय लाग्दो रहेन रहेछ। 2070 सालमा हामी स्पेसल्ली मेरील्यान्ड कलेजमा प्राध्यापन गर्ने टिचरहरूको एउटा समूह बन्यो 7 जनाको, र त्यो समूहले अब शैक्षिक क्षेत्रमै केही काम गरौँ भनेर हामीले एउटा मन्टेश्वरीको कल्पना गऱ्यौँ र 2070 सालको सरस्वती पूजाको दिन हामीले यसलाई शुभारम्भ गर्ने उद्देश्यले मेरो नेतृत्वमा यो कार्य अगाडि बढ्यो र त्यो पहिलो सरस्वती पूजाको दिन हामीले 27 जना विद्यार्थीहरूको एडमिसन लिँदाखेरि एकदमै धेरै एडमिसन भयो भनेर हामी एकदम उत्साहित भएका थियौँ र त्यही वर्ष हामीले 35 जना, टोटल 35 जना विद्यार्थीबाट पिजी प्ले ग्रुप स्थापना गरेर आज हामी करिब करिब 13 वर्षको अवधि 12 वर्ष पार गरिसकेका छौँ। यहाँसम्म आइपुग्दा आज हामी 500 भन्दा बढी विद्यार्थीहरूको साथमा अघि बढिरहेका छौँ र यो सबै श्रेय हामीलाई उत्साहमाथि उत्साह दिँदै जानुहुने यो सबै श्रेय यहाँ अभिभावकहरूलाई नै दिन चाहन्छु म। अभिभावकहरूको अगाध प्रेम, माया र स्नेह, हौसला हामीले निरन्तर पाइरहेका छौँ। हामी कोसिस गर्छौँ हाम्रो तर्फबाट पनि कुनै कमजोरी नहोस्। हामीले अनाउन्स गरेका छौँ, हामीबाट तपाईँहरूले कुनै कमजोरी देख्नुभयो भने हामीलाई बारम्बार स्कुलमा आएर सम्झाइदिनु होला। हामी सुध्रिने, अझ प्रगति गर्ने बाटो नै यहाँहरूका सुझावहरू हुन्। यहाँहरूका सुझावलाई हामी एकदमै उत्साहपूर्ण तरिकाले ग्रहण गर्छौँ र त्यो ग्रहण गरेर त्यसलाई लागू गर्ने कोसिस गर्नेछौँ। हामीले सुरु गर्दा चाहिँ PG to PG भनेर सुरु गरेका थियौँ। हामीले पोस्ट ग्रेजुएटदेखि, प्ले ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्म जान्छौँ भनेर कोसिस गरेका थियौँ र त्यो कोसिसमा पनि हामी अहिलेसम्म विचलित भएका छैनौँ। हामीलाई अलिकति अभाव छ, आफ्नै भवनको, आफ्नै जग्गाको अभाव छ। हामी त्यसतर्फ पनि अगाडि बढिरहेका छौँ। यहाँहरूको साथ पायौँ भने आशा छ हामी पाउँदै जान्छौँ र विराटनगरकै एउटा अति राम्रो शैक्षिक संस्था, एकदमै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ। राम्राभन्दा राम्रा कार्यक्रमहरू ल्याउन चाहन्छौँ। हाम्रो पढाउने पद्धतिदेखि लिएर सम्पूर्ण कुराहरू, स्ट्रक्चरदेखि लिएर सम्पूर्ण कुराहरू हामी प्रत्येक वर्ष यसलाई हामी अपग्रेड गर्दै गइरहेका छौँ र यसमा विशेष गरी हाम्रो प्रिन्सिपलज्यू विजय दाहालज्यू र म्यानेजिङ डाइरेक्टर हाम्रो पङ्कज जैन, एकाडेमिक डाइरेक्टर लगायत सम्पूर्ण टिचरहरूले हामीलाई यति धेरै मेहनत गर्नुभएको छ, यति धेरै मेहनत गर्नुभएछ। आज तपाईँहरू कल्पना गर्नुहुन्छ, हामी जहिले पनि यो डेकोरेसन गर्छौँ, हिजो बेलुका गरेको हो, राति 1 बजे 2 बजेसम्म स्पेसल्ली पङ्कज सर त खटेको खटै गर्नुहुन्छ। म भन्छु पनि, तिमी यति धेरै मेहनत नगर, तिमी प्रेसर पनि छ, फेरि गाह्रो होला भने ऊ काम भनेपछि भात पानी बिर्सेर सम्पूर्ण शिक्षकदेखि लिएर हामी डाइरेक्टरहरू लागिरहेका छौँ र यहाँहरूले आगामी दिनमा अझै यसलाई अपग्रेडेड गर्दै, अझै परिष्कृत गर्दै, अझै आधुनिक शिक्षाको र हाम्रो शिक्षा हामी चाहिँ एउटा कल्चरसहित, संस्कृतिसहित, डिसिप्लिनसहित यो एजुकेसनलाई अलिक अलग बाटोबाट प्र्याक्टिकल शिक्षा प्रत्येक हामी चाडबाडमा त्यही अनुसारको थिम राखेर त्यही अनुसार अघि बढिरहेका छौँ र यसलाई हामी अझ निरन्तरता दिनेछौँ। आशा छ यहाँहरूले हामीलाई सधैँ साथ दिनुहुनेछ र यहाँहरूको साथलाई हामी भरपुर, यहाँहरूको सपना, यहाँहरूको बच्चाको सपना, यहाँहरूको बच्चाको प्रगतिको लागि हामी भरपुर प्रयास गर्नेछौँ भन्दै मेरा कमिटमेन्ट वचनहरू यहाँहरूलाई राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
क्लास 1 मेचीको कन्भोकेसन अगाडि बढाउन गइरहेका छौँ र यो कन्भोकेसनमा म प्रिन्सिपल सरलाई फेरि स्टेज निम्त्याउन चाहन्छु र म साथ दिनुहुन म हाम्रो आजका विशेष अतिथि मणिराज भट्टराई सरलाई पनि अनुरोध गर्न चाहन्छु।
घुर्र मदानीमा घिउ, बटुकीमा दही ल्याए घुटु घुटु पिउ, घुटु घुटु पिउ। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। सँगसँगै सुत्ने हामी, सँगसँगै खाने, कोरी बाटी पढ्नलाई स्कुल पनि जाने। सँगसँगै सुत्ने हामी, सँगसँगै खाने, कोरी बाटी पढ्नलाई स्कुल पनि जाने। खेल्न पनि साथै साथै सँगै हुने ठुली, कहिले पनि नहुने है हामी दुवै बुढी, कहिले पनि नहुने है हामी दुवै बुढी। नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। घुमी घुमी नाच्ने नौरङ्गी मजुरको, माया लाग्छ कति कति मितिनी हजुरको। घुमी घुमी नाच्ने नौरङ्गी मजुरको, माया लाग्छ कति कति मितिनी हजुरको। देउताको सँगसँगै सुनको गजुरको, माया लाग्छ आफ्नै जति मितिनी हजुरको, माया लाग्छ आफ्नै जति मितिनी हजुरको। ला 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 ला।
Thank you very much. धेरै राम्रो नृत्य गर्नुभयो, रमाइराख्नु भएको थियो। नृत्य गर्नु ठुलो कुरा होइन, नृत्यमा रमाउनु ठुलो कुरा हो। धेरै धेरै धन्यवाद। Thank you very much.
प्रमुख अतिथि बन्ने बित्तिकै चाहिँ अलिकति केही बोलिदिनुपर्छ भनेर भन्नुभएको थियो। हाम्रो पेसा भनेको बोल्ने होइन, अघि पङ्कज सरले भन्नुभयो, औँला उठाएर हात खुट्टाहरूको चाहिँ सिग्नलले नै हामी क्रिकेटको क्षेत्रमा आफ्नो काम गर्ने गर्छौँ। अघि पनि भनिसक्नु भएको छ, भर्खरै धेरै सोसल मिडियाहरूमा पत्रिकाहरूमा पनि मेरो 50औँ ओडिआई चाहिँ पार गरेर जुन किसिमको बधाई दिनुभएको थियो, त्यसको लागि पनि मैले विद्यालय परिवारलाई धन्यवाद दिएँ। हजुरहरूको नानीहरू जस्तै जसरी आज एउटा खुड्किला पार गरेर क्लास 1मा ग्रेजुएट भएर आएर नयाँ सिक्ने मौकाहरू पाएका छन्, मेरो पनि त्यस्तै नै एउटा एक किसिमको चाहिँ खुड्किलो हो। भोलिका दिनमा नेपालको तर्फबाट पनि केही विशेष सिरिजहरू हुँदाखेरि त्यो 50 खेलाइसकेको व्यक्ति को हुनुहुन्छ भन्ने हुँदाखेरि मै नै अगाडि बढ्ने भएकोले धेरै कुराहरू सजिलो हुन्छ। हजुरहरूको नानी बाबुहरूको पनि आजको ग्रेजुएसनले भोलिका दिनमा पनि अलिकति खुड्किलो नयाँ चढेको अनुभव हुन्छ। मेरो विशेष शुभकामना छ आजको जुन प्यारेन्ट्सहरू आउनु भएको छ, राम्रो फोटोहरू खिच्नु भएको छ, भोलिको दिनमा पनि यही सानो बाबुहरू नानीहरू भोलि ग्रेजुएसन आफ्नो एक्चुअल ग्रेजुएसन सकिसकेपछि पनि एउटा विशेष ठाउँमा स्वदेशमा नभए पनि विदेशमै पनि गएर आजकल ग्रेजुएसन सेरेमनीमा भाग लिने गर्नुहुन्छ। मेरो तर्फबाट हृदयदेखि नै शुभकामना दिन चाहन्छु र यो नानी बाबुहरू भोलिको दिनमा ठुलो भइसकेपछि यो फोटो र त्यतिखेरको फोटोलाई चाहिँ एक ठाउँमा क्याप्चर गरेर राख्नुभयो भने आफ्नो लिभिङ हलमा मलाई लाग्छ एकदमै महत्त्वपूर्ण फोटो मानिनेछ। र आज यस ग्रेजुएसन सेरेमनीको 2083 को कार्यक्रममा मलाई बोलाएर चाहिँ एउटा अवसर दिनुभएकोमा विद्यालय परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै बोल्ने व्यक्ति त होइन, हाम्रो कामै अर्कै फिल्डै हो। तसर्थ अन्त्यमा स्कुल परिवार तथा आजका सम्पूर्ण गार्जेनहरू, नानी बाबुहरू जो ग्रेजुएट हुनुभएको छ, सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद पङ्कज सर।
पङ्कज, तै पनि बोल्न बोलाउँछौ नै, तै पनि आफ्ना शब्द राखिदिनु भयो, हामीलाई प्रेरणा दिनुभयो, त्यसको लागि धन्यवाद। म अब क्लास 1 कोशीका बोइजहरूलाई डान्सको लागि निम्त्याउन चाहन्छु।
ए आमै, ए बाबै, ए दाजु, ए भाइ, ए दिदी, ए बहिनी, काले रामे हरी श्यामे भुन्टे नेप्टे चेप्टे गोरे काइला माइला साइला ठैला नाचला। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको।
ला ला, छा छा।
एक जोडी खुकुरी हेर टल्ल टल्केको।
वा वा, छा छा।
हे कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सलल बगेको, छातीभित्र मेरो हिमाल झलल झल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको।
पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका।
रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। हे रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। गौरवशाली सगरमाथा मेरै नेपालको, गौरवशाली सगरमाथा मेरै नेपालको। मै पनि झिल्के मेरी माया ठिटो नेपालको।
ला ला, छा छा।
कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल।
उहाँहरूले साँच्चीकै योपल्ट यति धेरै मेहनत गर्नुभएको छ। हामीले हप्ता दिन अगाडिहरू गर्दाखेरि देख्दाखेरि मलाई आफै पनि खुसी लाग्छ। उहाँहरू धेरै कुरा सिकिसक्नु भएको छ। म अघि स्टेजको उल्टोतिर केटाकेटी हेर्दाखेरि डर लागिरहेको थियो, उतातिर स्टेज हेरेर नाचिरहेको हो कि के हो, भरे स्टेप पो त्यस्तो रहेछ। एकचोटि फेरि जोरदार ताली उहाँहरूको लागि बजाइदिनु होला। Thank you very much. अब हामी अन्तिम सेसनको कन्भोकेसन र यो आजका प्रमुख अतिथिले लागि बधाइदिनु होला। उहाँले यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक मिनट, एक मिनट। त्यसै गरी हाम्रा विशेष अतिथि स्कुलको गेटको ढोका खोल्ने बित्तिकै हामी विजय सरलाई भेट्न पाउँछौँ। उहाँ हाम्रा छिमेकी पनि हुनुहुन्छ र आजका विशेष अतिथि विजय सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन मेरो अनुरोध, खबर पूर्वाञ्चल